भूकम्प प्रभावित नागरिकहरूको रातो किताब नगरपालिकाले फाल्दै यसभन्दा अगाडि पनि सेवाग्राहीहरूको फाइल हराउने गरेको मेयर पण्डितको भनाई।
यो नगरपालिकामा कोही सेवाग्राहीले केही निवेदन दिएको छ, केही छ भने उसको फाइलै हराइरहेको अवस्था छ, यस्तै भयो। यो जवाफ कसले दिने?
नुवाकोटको सबै स्थानीय तहमा एकरूपता ल्याउन सङ्घीय सांसद खतिवड़ाको आग्रह। सबै स्थानीय तहको समस्या एउटै, कानुन र कर्मचारी अभाव। भिटामिन ए र जुकाको औषधि खुवाउने राष्ट्रिय अभियानमा विद्युत नगरपालिका चुक्यो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। विदु नगरपालिकामा आवास पुनर्निर्माण अनुदान सम्झौता पत्र फालिएको अवस्थामा भेटिएको छ। झन्डै 30 जना भूकम्प प्रभावित नागरिकहरूको नाममा रहेको रातो किताब बेवारिसी अवस्थामा फालिएको छ। भूकम्पबाट प्रभावित भएका नागरिकहरूको निजी आवास पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र लाभग्राही बीच भएको सम्झौताको किताब बेवारिसी अवस्थामा भेटिएको हो। विदु नगरपालिकाको छतमा रहेको फोहोर थुपारेको स्थानमा रातो किताब भेटिएको छ। यसको विषयमा नगरपालिकाका प्रमुख सन्जु पण्डितले सम्बन्धित फाँटवाला कर्मचारीसँग स्पष्टीकरण माग्ने बताएका छन्। नगर प्रमुख आफैले रातो किताब र यसभन्दा अघिल्ला दिनमा समेत सेवाग्राहीहरूको निवेदन र फाइलहरू हराएको भन्दै सम्बन्धित फाँटवाला जिम्मेवार हुनुपर्ने बताए।
त्यो कसको जिम्मामा रहनुपर्छ?
पहिला त वडा सचिवहरूकै जिम्मा हो यो।
वडा सचिवले त हुँदैन, उनीहरूले यहाँ बुझा हुन्छ के हुन्छ?
होइन, पहिला वडा सचिवहरूले गरेर आउनु हो।
अनि किन यो फाइल? अनि यो नगरपालिकामा कोही सेवाग्राहीले केही निवेदन दिएको छ, केही छ भने उसको फाइलै हराइरहेको अवस्था छ, यस्तै भयो। यो जवाफ कसले दिने? यो आफ्नो शाखाको जिम्मेवारी तपाईँले अलिकति मलाई दिनुपर्छ है भोलि सेवाग्राही आउँदा।
होइन, यो त मेरो जिम्मा होइन, मेरो 9 नम्बर वडाको उसले गर्नुपर्ने हो। पहिलाको ठाकुर केसीको जिम्मा हो पहिला।
हो, अब प्रशासन प्रमुख तपाईँ भएपछि यसको जवाफदेही त तपाईँले दिनुपर्छ, मैले चाहिँ तपाईँलाई सोध्ने हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आवास पुनर्निर्माण कार्यक्रम अनुसार भूकम्प प्रभावित नागरिकहरूको निजी आवास निर्माणमा सहयोग गर्न रातो किताब मार्फत सम्झौता गरेको छ। तर त्यही भूकम्प प्रभावित नागरिकहरूको सम्झौता पत्रलाई नगरपालिकाले फालिदिएको छ। भूकम्प प्रभावित नागरिकहरूको सम्झौता पत्र नगरपालिकाका कर्मचारीहरूले फालिदिएका हुन्। प्रतिनिधि सभा सदस्य नारायण खतिवड़ाले नुवाकोटमा रहेका सबै स्थानीय तहमा एकरूपता हुन आवश्यक रहेको बताएका छन्। जिल्ला समन्वय समितिले आयोजना गरेको समीक्षा बैठकलाई सम्बोधन गर्दै उनले नुवाकोटको 12वटै स्थानीय तहमा समान योजना, नीति तथा कार्यक्रम लागू गरेर समृद्ध नुवाकोट निर्माणमा लाग्न सबै जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। स्थानीय तहले लगाउने कर्म समेत एकरूपता हुनुपर्ने उनले उल्लेख गरे।
सिक्ने कुराहरू अझै पनि हामीले धेरै छन्। हामी निर्वाचित जनप्रतिनिधिहरू हाम्रा जनताले विश्वास गरेर भोट हालेका छन्। भोट हालेर विश्वास गरेर भोट हाल्दैमा हामीले एकैचोटि सबै कुरो जान्दैनौँ। हामीलाई बन्नु परेको छ सर्वज्ञ, सबै कुरा जान्नुपर्ने परिस्थिति छ, तर हामी विशेषज्ञ पनि होइनौँ। विशेषज्ञ साथीहरू नेपाल सरकारको तर्फबाट यहाँ खटाइएको छ। हरेक तहका विशेषज्ञ साथीहरू नेपाल सरकारको तर्फबाट खटाइनु भएको छ। उहाँहरूले विशेषज्ञता प्रदर्शन गर्नुहुनेछ। हामी यहाँको माटो ढुङ्गा, यहाँको वस्तुस्थितिसँग सुहाउने खालको, यहाँको आवश्यकतासँग सुहाउने खालको योजना हामीले निर्माण गर्छौँ।
समीक्षा बैठकमा सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले आर्थिक वर्ष 74-75 लागू गरेका योजना तथा नीति कार्यक्रमहरू प्रस्तुत गरेका थिए। सबै स्थानीय तहमा कर्मचारी अभावले सोचे अनुसारको कार्य सफलता नमिलेको समीक्षा बैठकमा पाइएको छ। सीमित स्रोत र साधनहरूको प्रयोगबाट समृद्ध स्थानीय तह निर्माणमा चुनौती रहेको स्थानीय तहका प्रमुखहरूले बताएका छन्। प्रदेश र सङ्घले समयमा नै आवश्यक कानुन निर्माण नगर्दा समस्या उत्पन्न भएको जनाएका छन्। स्थानीय तहलाई आवश्यक कानुन र कर्मचारी पर्याप्त भएमा नागरिकहरूको चाहना अनुसारका काम गर्न सहज हुने बताइएको छ।
5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने राष्ट्रिय अभियान विदुर नगरपालिकामा सञ्चालन भएको छैन। मुलुकभर 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइरहँदा विदुर नगरपालिका पनि राष्ट्रिय अभियानबाट चुकेको हो। नगरपालिकाको लापरवाहीले राज्यले तोकेको अभियान नगरपालिकामा सञ्चालन हुन नसकेको हो। विश्व स्वास्थ्य संगठनको सहयोगमा सञ्चालन हुँदै आएको भिटामिन ए खुवाउने कार्यक्रममा आवश्यक समन्वय हुन नसक्दा विदुर नगरपालिका पछाडि परेको हो। विदुर नगरपालिकाका स्वास्थ्य इकाइ संयोजक शान्ता राणाले जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटसँग समन्वय गर्न नसक्दा अभियान सञ्चालन नभएको बताइएको छ। स्वास्थ्य इकाइ संयोजक सानु राणाका अनुसार युनिसेफले उपलब्ध गराउनु पर्ने बालभिटा समयमा नै नआइपुगेकाले अभियान सञ्चालनमा समस्या रहेको बताए।
नगरपालिकाको वडा वडामा स्वयंसेविकाले बाँड्ने हो। स्वयंसेविकालाई बाँड्दाखेरि चाहिँ वडामा पनि अहिले पहिला जस्तो अब यहाँ विद्युत नगरपालिकाभित्र मात्रै छैन नि त, अहिले त वडाबाट आउँदाखेरि त कसैको 3 घन्टा कसैको 4 घन्टा लाग्नेहरू छ नि त वडाबाट स्वयंसेविका आउँदा। अनि उनीहरू चाहिँ लिन आउन जान फेरि भिटामिन ए बाँडिसकेको भएर नसक्ने भयो। अनि फेरि भिटामिन ए जस्तो त्यो चाहिँ यत्रो यत्रो पोका नहुने होइन, त्यो त एउटा कार्टुन जस्तै ठुलै हुन्छ, त्यसले गर्दाखेरि पनि त्यो ट्रान्जिट उ गर्न चाहिँ सकेन। कि औषधि त जिल्ला जनस्वास्थ्य स्टोरमा छ।
यता विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले भने राष्ट्रिय अभियानलाई नगर क्षेत्रमा तिहार लगत्तै सञ्चालन गर्ने बताए। सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत तिहार लगत्तै सबै बालबालिकाहरूको पहुँचमा भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने बताएका छन्। वैशाखमा पनि नगरपालिकाको लापरवाहीले गर्दा समयमा नै बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकेको थिएन। नुवाकोटको बाँकी 11वटै स्थानीय तहमा राष्ट्रिय अभियान सञ्चालन भइरहँदा विदुर नगरपालिका भने चुकेको हो। विदुर नगरपालिकाले सडक बत्तीको महसुल 1 करोड भन्दा माथि तिर्न बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रले पटक पटक विदुर नगरपालिकालाई विद्युत महसुल तिर्नका लागि आग्रह गर्दै पत्र काटेको छ। तर नगरपालिकाले भने करोडौं रकम तिर्न नसक्ने भन्दै मिनाहा गर्न आग्रह गर्दै आएको छ। विदुर नगरपालिकाले आर्थिक वर्ष 74-75 को असार मसान्तसम्म मात्रै 1 करोड 23 लाख रुपैयाँ विद्युत महसुल तिर्न बाँकी रहेको छ। नगरपालिकाले नगरपालिकाभित्र 28वटा ग्राहक आइडी मार्फत जडान गरेको सडक बत्तीको बक्यौता रकम निरन्तर बढ्दै गएको भए पनि अन्त सरकारी समन्वयको अभावका कारण उक्त रकम प्राधिकरणको कोषमा जम्मा नभएको बताइएको छ। यता विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले भने विद्युत प्राधिकरणको सबै रकम मिनाहा हुनुपर्ने बताएका छन्। नगरपालिकाभित्र दुईवटा विद्युत गृह रहेको र त्यसको प्रभावित क्षेत्र नगरपालिका पुरै रहेकाले प्रभावित क्षेत्रमा बालिएको सडक बत्तीको सबै महसुल मिना हुनुपर्ने बताएका छन्। नगरपालिका क्षेत्रमा गाडिएका विद्युतीय टावर बिना मुआब्जा राखिएको र आवश्यक अन्त सरकारी समन्वय भइरहने भएकाले सडक बत्तीको सबै महसुल मिनाहा गर्नुपर्ने बताएका छन्। अन्तर सरकारी समन्वय प्रभावकारी रूपमा भएमा नुवाकोट जिल्लाबाट झन्डै 10 करोड भन्दा माथि विद्युत महसुल उठ्ने प्राधिकरणले जनाएको छ। विदुर नगरपालिकासँगै ककनी गाउँपालिकाबाट पनि प्राधिकरणले ठूलो रकम असुल्न बाँकी रहेको छ। ककनी गाउँपालिकामा राखिएको सडक बत्तीको महसुल 52,000 रुपैयाँ पुगेको छ। रकम थोरै भएको समयमा अन्त सरकारी समन्वय अभाव रहने र पछि एकैचोटि रकम असुल्न प्राधिकरणले पत्र काट्ने गरेकाले रकम भुक्तानी गर्न समस्या भएको ककनी गाउँपालिकाले जनाएको छ। यस्तै सडक बत्ती बाहेक नुवाकोटमा रहेका विभिन्न सरकारी कार्यालयबाट विद्युत महसुल 15 लाखभन्दा बढी उठ्न बाँकी रहेको जनाएको छ। नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रका लेखा अधिकृत ऋषिराम अधिकारीका अनुसार नुवाकोटमा 9 करोड भन्दा माथि रकम उठ्न बाँकी रहेको जनाएका छन्। नुवाकोट जिल्लामा जम्मा 51,000 नेपाल विद्युत प्राधिकरणको ग्राहक रहेका छन्। 51,000 ग्राहकबाट एक वर्षमा 30 करोड विद्युत महसुल सङ्कलन हुने गरे पनि 18 लाख रुपैयाँ नउठ्ने भएकाले कालो सूचीमा राखिएको बताइएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले सबै नागरिकहरूलाई समान अधिकार स्थापित गर्न विदुर नगरपालिका क्रियाशील रहेको बताए। अपाङ्ग मानव अधिकार मञ्च नुवाकोटले आयोजना गरेको अपाङ्गता भएका महिला तथा बालबालिकाहरूको पहुँचमा अधिकार सहजीकरण गर्ने परियोजनाको परिचयात्मक गोष्ठीलाई सम्बोधन गर्दै उनले संघीयता कार्यान्वयनपछि संविधान प्रदत्त अधिकारमा सबै वर्ग र क्षेत्रको पहुँच पुर्याउन नगरपालिका क्रियाशील रहेको बताएका हुन्। सिंहदरबारको अधिकार प्रत्येक नागरिकहरूको घर घरमा पुर्याउन संघीयता कार्यान्वयन भएको उनले बताएका छन्। कार्यक्रममा नगरपालिकाले सबैको हक अधिकारको सम्मान गर्दै अधिकार स्थापित गर्ने कार्यमा स्थानीय तह बलियो हुने बताए।
विशेष समाजमा अलिकति आफ्नो अधिकारबाट अलिक पछि परेका वर्ग एउटा सबल नागरिक बन्नको लागि अब अहिले राष्ट्रले हामी स्थानीय तहले पनि उहाँलाई सबल बनाउनुपर्छ, उहाँको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने उहाँको अधिकारलाई हामीले त्यसलाई अलमल गर्नु हुँदैन। उहाँको अधिकार दिलाउनेतिर अब हामी नै हौँ भन्ने हामीले महसुस गर्नुपर्छ।
समावेशी तथा समग्र दृष्टिकोण, गुणस्तरीय स्वास्थ्य, शिक्षा तथा जीविकोपार्जन सेवामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा वृद्धि गर्ने उद्देश्यका साथ सञ्चालन हुन लागेको परियोजना बिदु नगरपालिकामा 52 महिना सञ्चालन हुने कार्यक्रम अधिकृत रामशरण थापाले बताए। कार्यक्रममा अपाङ्ग मानव अधिकार मञ्च नुवाकोटका अध्यक्ष ओमबहादुर घिमिरेले यस्ता समस्याहरू बिदु नगरपालिकामा मात्र नभएर पुरै नुवाकोटमा भएकोले पुरै जिल्लालाई समेटेर परियोजना सञ्चालन गर्न सुझाव दिएका छन्। विशेष गरी ग्रामीण भेगमा रहेका अपाङ्गता नागरिकहरूमा विविध समस्या रहेकाले उनीहरूको अधिकार स्थापित गर्न परियोजना आवश्यक रहेको बताएका छन्।
विदुर नगरपालिकाभित्र मात्र होइन यो समस्या, विदुर नगरपालिकाभन्दा बाहिर पनि यस्ता समस्याहरू रहेका छन्। र साथै हाम्रो यो अपाङ्ग भएका महिलाहरूलाई विभिन्न यौन हिंसा र विभिन्न जघन्य अपराधहरू जुन समाजमा घटिरहेको छ, यसको लागि विशेष रूपमा चाहिँ हामीले सहजीकरण गर्दै र त्यस्ता अपाङ्ग भएका महिलाहरूलाई जुन त्यो अपराध भयो र त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि सम्बन्धित प्रहरी निकायले पनि साथ दिनुहुने।
परियोजनाले बिदु नगरपालिकामा रहेका अपाङ्गता महिला तथा बालबालिकाहरूको अधिकार स्थापित गर्न सहजीकरण गर्ने, सामाजिक सुरक्षा कार्यक्रममा पहुँच विस्तार गर्ने लगायतका कार्यहरूमा सहजीकरण गर्ने बताइएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। बिदु नगरपालिका वडा नम्बर 5 पिपलटारदेखि गङ्गटे बजारसम्मको करिब 4 किलोमिटर सडक कालोपत्रे गर्न थालिएको हो। मुआवजा वितरण नगरी सडक विस्तारको काम अघि बढाएको भन्दै स्थानीयवासीले भने अवरोध पुर्याएका छन्। स्थानीयवासीले अवरोध पुर्याएपछि प्रहरीको सहयोगमा सडक कालोपत्रे थालिएको ठेकेदार कम्पनी तुन्डी कन्स्ट्रक्सन प्रणालीका इन्जिनियर महेन्द्र महतोले बताए। पिपलटारका बासिन्दाले सडकमा पर्ने जग्गाको मुआवजा नदिई कालोपत्रे गर्न थालेको भन्दै विरोध जनाएका छन्। लीलानाथ नेउपानेको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरी उनीहरू आन्दोलन थालेका छन्। त्रिशुली ककनी पालाजु खण्डमा पर्ने पासाङलामु राजमार्गको दायाँ बायाँ जग्गाको सीमा निर्धारण 2034 सालमा सडक विस्तारको क्रममा गरिएकाले हालको सडकमा पर्ने जग्गाको मुआवजा निर्धारणका लागि कानुनी अभाव रहेको आयोजना प्रमुख सुबोध देवकोटाले बताएका छन्। गल्छी रसुवागढी सडकको पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट त्रिशुली रसुवाको मैलुङ स्याप्रुबेसी रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्ने 82 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। आयोजनाको हालसम्म 30% काम सम्पन्न भएको छ। चीनसँगको सीमा क्षेत्र रसुवागढीदेखि धादिङको गल्छीसम्मको सडक निर्माणका लागि नेपाल सरकारले 9 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गल्छीबाट सुरु भएर रसुवागढीसम्म पुग्ने सडकको निर्माण ठेकेदार पक्ष नेपाली सेना र चीन सरकार मार्फत 3 खण्डमा भइरहेको छ। गल्छीबाट मैलुङसम्मको 46 किलोमिटर सडक कोबेक तुन्डी रसुवा कन्स्ट्रक्सन जेबी मार्फत भइरहेको छ। रसुवाको मैलुङदेखि स्याप्रुबेसीसम्मको 18 किलोमिटर सडकको ट्र्याक खोल्ने काम सम्पन्न गरी नेपाली सेनाले गत वर्ष चैत 30 गते आयोजना पक्षलाई हस्तान्तरण गरिसकेको छ। स्याप्रुबेसीबाट रसुवागढीसम्मको 18 किलोमिटर सडक चीन सरकार मार्फत निर्माण भइरहेको छ। नेपाली सेनाले ट्र्याक खोलेको स्थानमा धेरै पहिरो आएका कारण केही स्थान परिवर्तन हुने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर निर्माण कम्पनी मार्फत सडकको स्तर उन्नति गर्ने बताइएको छ। हाल आयोजनाले नेपाली सेना मार्फत ट्र्याक खोलेको स्थानको विस्तृत अध्ययन प्रतिवेदन निर्माण गरिरहेको जनाएको छ।
पछिल्लो समय रसुवागढी नाकाबाट सुन तस्करी बढ्दो रहेको छ। ससाना परिणाममा हुने गरेको सुन तस्करी रसुवागढी नाका मार्फत किलोको परिणाममा तस्करी मौलाउँदै गएका छन्। नाकामा अत्याधुनिक उपकरणहरू नभएको फाइदा सुन तस्करले लिने गरेको छ। रसुवागढी नाकालाई भारतीय र चिनिया नागरिकहरूले नेपाली नागरिकहरूलाई भरिया बनाएर सुन तस्कर गर्ने क्रम बढेको हो। प्रहरीले जति पनि सुन पक्राउ गरेका छन्, हालसम्म भरिया मात्रै पक्राउ हुँदै आएको छ। केही रकमको लालच देखाएर रसुवाका नागरिकहरूलाई सुन बोकाएर नाका प्रवेश गराउने गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ। सुराकीको आधारमा केही मात्रामा मात्रै सुन पक्राउ हुने गरेको छ। ससाना परिमाणको सुन तस्करहरू आफैले पक्राउ गर्न लगाउने र ठूलो परिमाणमा सुन रसुवागढी नाका हुँदै भारतसम्म पुर्याउने गरेको पाइएको छ। सुन तस्कर नियन्त्रण गर्न रसुवा र नुवाकोटका प्रहरीहरू पटक पटक असफल हुँदै आएको छ। थोरै मात्रामा नाकामा तस्कर पक्राउ पर्ने र अन्य सबै काठमाडौँ पुगेपछि मात्रै पक्राउ पर्ने गरेका छन्। हालसम्म नुवाकोट प्रहरीले सुन तस्करको विषयमा सफलता पाउन सकेको छैन। नुवाकोट हुँदै पटक पटक सुन काठमाडौँ गएर पक्राउ परे तापनि नुवाकोट प्रहरी असफल बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त कुँवर सुन तस्कर नियन्त्रणमा असफल भएको स्वीकार्छन्। केही समय अगाडि 5 किलो सुनसहित रसुवाका एक नागरिक टोखाबाट पक्राउ परेका थिए। पहिला मोटरसाइकल तथा साना सवारी साधनबाट सुन तस्कर हुने गरे तापनि अहिले सुन तस्करको स्वरूप परिवर्तन भएको छ। व्यक्तिको सहयोगमा तस्करहरूले भरिया बनाएर ठूला सवारी साधन बस तथा ट्रकको सहारा लिन थालेका छन्। मोटरसाइकल तथा साना सवारी साधनहरूमा चेक जाँच कडाई भएपछि तस्करीहरू भरिया प्रयोग गरी बसबाट तस्कर गर्न थालेका छन्। यसअघि असोज 9 गते रसुवागढी नाकाबाट अवैध रूपमा भित्र्याएको 3 किलो सुनसहित टोखाबाट 2 जना पक्राउ परेका थिए। तस्करहरूले पछिल्लो समय रसुवागढी नाकालाई सुन तस्करको ट्रान्जिट बनाएका छन्। कमजोर सुरक्षा प्रणाली र अत्याधुनिक उपकरणको अभावमा रहेको नाकालाई तस्करहरूले ट्रान्जिट हबको रूपमा प्रयोग गर्न थालेका छन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।